जय मसीह। आज बिहीबार अगस्त 13 तारिक साउन 28 गते। आजको शीर्षक रहेको छ, मलाई गोप्य कुरा भन्न दिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, रहस्य भन्ने कुरा स्वाभाविक रूपमा धेरै चासो जगाउने हुन्छ। जब कसैले तपाईलाई विश्वास गरेर आफ्नो गोप्य कुरा भन्न खोज्छ, तपाईले आफूलाई विशेष व्यक्ति भएको महसुस गर्नुहुन्छ। कसैको विश्वासपात्र बन्नु र उसको नजिकको समूहमा स्थान पाउनु जीवन बदल्ने अनुभव हुन सक्छ। दोस्रो विश्वयुद्धका बेला बेलायतको ब्लेच्ली पार्कमा काम गर्ने केही व्यक्तिहरूलाई मात्र एउटा ठूलो गोप्य जिम्मेवारी दिइएको थियो। उनीहरूले जर्मनीको एनिग्मा नामको गोप्य सन्देश पढ्ने कोड फाडेका थिए। यो कुरा अत्यन्त गोप्य राखिएको थियो। उनीहरू विश्वासिलो सानो समूहका सदस्य थिए र उनीहरूको कामले इतिहासको दिशा नै परिवर्तन गर्यो। असल रहस्य यस्तै हुन्छ, त्यसले जीवन परिवर्तन गर्ने शक्ति बोकेको हुन्छ, तर सबै मानिसले त्यो जान्न वा बुझ्न पाउँदैनन्। यही कारणले त्यसलाई रहस्य भनिन्छ। भजन संग्रह 25:14 पदमा यसरी लेखिएको छ, परमप्रभुको मित्रता उहाँको भय मान्नेहरूका लागि हो र उहाँले आफ्ना करार उनीहरूलाई प्रकट गर्नुहुन्छ। हिब्रू भाषामा मित्र भन्नाले केवल साथी मात्र होइन, धेरै नजिकको सम्बन्ध भएको व्यक्ति भन्ने अर्थ लाग्छ। यस्तो मित्रलाई गोप्य कुरा पनि भनिन्छ। परमेश्वरको आदर गर्नेहरूलाई उहाँले आफ्नो मन खोल्नुहुन्छ, आफ्ना रहस्यहरू बताउनुहुन्छ र आफ्ना प्रतिज्ञाहरू देखाउनुहुन्छ। यूहन्ना 15:15 पदमा यसरी लेखिएको छ, येशू ख्रीष्टमा यो सत्य अझ स्पष्ट भयो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई दास भनेको छैन, मित्र भनेको छु, किनकि मेरा पिताले मलाई बताउनु भएको सबै कुरा मैले तिमीहरूलाई बताएको छु। येशू माथिको विश्वासका कारण अब तपाई र म परमेश्वरदेखि टाढा भएका मानिस होइनौँ। उहाँले हामीलाई आफ्नै परिवार र नजिकको सम्बन्धमा स्वीकार गर्नुभएको छ। यो कति अचम्मको कुरा हो। प्रिय मित्रहरू, नामको मात्र विश्वासमा सीमित नबसौँ। आजै परमेश्वरको अझ नजिक जाउँ, उहाँको आदर गर्दै र उहाँको आज्ञा पालन गर्दै जीवन बिताउँ। तब हामी परमेश्वरको मित्र हुनुको आनन्द अनुभव गर्नेछौँ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।